Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता नेउपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। आज चाहिँ म हजुरहरूलाई के देखाउँछु भन्दाखेरि मेरो बिहानदेखिको रुटिन, केही पनि काम लाग्दो रुटिन त्यति हुँदैन, त्यही पनि देखाइदिन्छु। अब चाहिँ म यहाँ स्किन केयर गर्छु। स्किन केयर बिहानको त्यो गर्छु ल। मैले के भने फर्स्टमा चाहिँ म यो सिरम लाउँछु, स्क्रब भने जस्तो लाग्यो, यो सिरम लाउँछु। यसलाई एकछिन ड्राई हुन दिन्छु अनि मोइस्चराइजर लाउँछु। अब चाहिँ मोइस्चराइजर लाउँ ल, यो सुक्यो, ड्राई भइसक्यो। अब चाहिँ मोइस्चराइजर लाउँ। मैले यो चाहिँ दिनदिनै गर्दाखेरि चाहिँ मलाई चाहिँ फिल भइरहेछ मेरो स्किन राम्रो भइरहेछ क्या, त्यही भएर गर्ने पनि त्यो हुन्छ नि भित्रैबाट गरम गरम जस्तो भइरहेछ कि। पहिला अल्छी लाएर के गर्दिनँ, पहिला के म अल्छी लाएर गर्ने झ्याल लाग्थ्यो कि, पुरा डरहरू सबै थियो, अनि म बाहिर जाँदा मात्र गर्थेँ कि। अहिले त म दिनदिनै बिहान बेलुका मोइस्चराइजर सुत्छु, अनि बिहान मोइस्चराइजर अनि सिरम अनि सनब्लक लाउँछु। यो पनि सकिन लागिसक्यो। अब यो सकेपछि दमनदाले ल्याइदिएको युज गर्छु। यो चिल्लो छ क्या, मेरो मुखलाई एकदम राम्रो भइरहेछ। ल हेर्नु त, यतिको चिल्लो छ क्या, टल्किन्छ स्किनै टलक टलक टल्क्यो होला। यहाँ क्यामेरामा त्यति देखिँदैन तर अझै यहाँ चिल्लो टल्किरहेछ क्या। अब चाहिँ म चिया खान लागेको, चिया मर्निङ के अरे a day in my life देखाउँछु भनेको, अब कतिसम्म देखाउँछु होइन। अब चिया खान्छु, कति बज्यो, 9 बज्यो होला, 9 बजी चिया खाँदैछु। ए हौ ए हौ ए चाहिँ अब लुगा हाल्छु वासिङ मेसिनमा। लुगा धुनु थियो कि नुहाएपछि चाहिँ लुगा धुनु भयो होइन, तर नर्मली लुगै थियो। हेर अब धुन्छु,
के गर्दा गर्दै गरिम भयो सुराले त राखेर अर्को कुन लाउँ कुन लाउँ नदेखाइदियो।
लुगा पनि हालिदिएँ, चलाइदिएँ पनि। कस्तो बिहान बिहान कस्तो घाम तर्केको हो, आमामामा घाममा एकछिन बस्न नसक्ने घाम छ बिहान बिहान। ल यस्तो, तर आकाश कति राम्रो छ आज त, पानी परेको परे गरेर होला हेर्नु न। अब चाहिँ भात खान लाग्यो। आज त के मकै पनि चढाएको रहेछ। अब भात पस्किन्छु।
मकै हामी गोर्खा जोडा गोर्खालीलाई त
त्यो गोर्खाल्यान्ड घरको मकै
नयाँ मकै कहाँ
चाहिँ भात पस्किन्छु। घपिला कुरेको घप्पु आउँदै आएन, अब खाँदैलाई भोक लागिसक्यो त्यही भएर खाने हो। ल।
के छ? मैले छैन भने।
अब चाहिँ भात खाएँ। अब मेरो चाहिँ यहाँ सानो बिजनेस छ, यहाँ हेर्नु, यस्तो यतिको अलिअलिको बिजनेस, अनलाइन बिजनेस हो। अनि यहाँ घरमा पसल थियो, यहाँ पनि राखिदिएको, यता वरपरले पनि लिनुहुन्छ भनेर। अनि त्यसपछि सानो बिजनेस छ, अब त्यसको चाहिँ म हेर्छु, रिप्लाई सिप्लाई दिन्छु। अब मेरो काम त्यही हुन्छ अलि टाइमलाई, त्यही त। मैले चाहिँ अर्डर लिएँ, अब अर्डर लेख्छु। मेरो चाहिँ भर्खर भर्खरै हो, 6-7 महिना भयो मैले स्टार्ट गरेको। अनि त्यही पनि मेरो चाहिँ दिनको दुई तिनवटा, कहिले दुईवटा, कहिले तिनवटा, कहिले एउटा अर्डर भइरहेको हुन्छ। अब आज पनि त्यो कुर्ती सेट 1700को कुर्ती सेट चाहिँ अर्डर आएको छ, भोलि पठाइदिन्छु, त्यसको नाम साम लेखेर है त भेट्छु। अब चाहिँ खाजा खाने हो। मकै छ यसपालिको, मम्मीले यो पछाडि चाहिँ अलिअलि हुन्छ क्या, अलिअलि हाम्रो धेरै छैन नि त यतापट्टि चाहिँ, अनि अलिअलि मकै चाँडै रोप्नु भएको थियो, अनि अहिले खाने बेला भइसक्यो हाम्रो मकै चाहिँ। यहाँ उसिन्नु भएको छ, खना भन्दै हुन्थ्यो, म खनाउँछु ल। नुन खुर्सानी पिन्नुपर्छ जस्तो। मैले हिजो मकै खानु मन लाग्यो भनेको थिएँ क्यारे भ्लगमा, ल मकैको आइदिएछ। मकै फेभरेट यार मेरो त। ल मकै
घकुलाई घकुलाई एउटा भाँडा राख्यो नि त है।
के हो लिची हाल्नु यहाँ बस मुनि तेरो भिडियो। गाइज अब चाहिँ यसलाई म्याथको यो सिम्प्लिफाई सिकाइदिनु पऱ्यो अरे, अनि यहाँ एन्सर हेर्दैछु, मिल्यो कि मिलेन मैले गरिदिएको छु, त्यही हो। अब म पनि यहाँ छु, म्याथको चाहिँ त्यो यस्तो यस्तो चिजहरू त मलाई इजिली आउँछ कि, त्यही भएर म्याथ चाहिँ सजिलै लाग्थ्यो है स्कुल पढुन्जेल गर्नु सजिलो लाग्थ्यो भन्दा पनि गर्न जाँगर लाग्थ्यो क्या, मिल्युन्जेलसम्म गरेको गरे गर्थेँ क्या म, त्यस्तो थियो यार म्याथमा चाहिँ। साइन्स चाहिँ सबभन्दा गाह्रो लाग्ने चिज, म्याथ चाहिँ सजिलै लाग्थ्यो। खाने बेला भयो भात, भात र रोटी मिक्स। अब म पनि खान्छु, हात सात धुन्छु अनि खान्छु। हामी पानरोटी खाने भने होइन त, तर म मात्र त अनि पानरोटी खाने भने।
अनि यो बिहान बेलुकी खानु त ड्याडीलाई मन चाहिँ अर्को खानु।
भात खाएँ, अब भात खाने बित्तिकै म चाहिँ सुत्न जाँदिनँ, एकछिन डुल्छु। अनि मेरो मुख धुन पनि बाँकी छ, अनि सबै गर्छु मात्रै सुत्छु म। एकछिन यहाँ 10-15 मिनट चाहिँ म यतैतिर हिँड्छु कि। डक्टरले मलाई के भन्नुभएको छ भने खाने बित्तिकै नबस्नु भन्नुभएको, राम्रो हुन्छ अरे पिसिओएसको लागि त्यो। अनि त्यही भएर खाने बित्तिकै चाहिँ हिँड्नु रे। त्यही भएर म खाने बित्तिकै 10-15 मिनट हिँड्छु, अनि मात्रै माथि जान्छु, अनि मुख धुन्छु, अनि त्यसपछि मेरो डे चाहिँ एन्ड हुन्छ। अब मुख धोएको त हिजोको ल कति गयो आयो, हिजोको उसमा पठाएको थिएँ होला, पठाएको थिएँ र हिजोको भ्लगमा हालेको थियो होला, त्यही हो। बेलुका मुख धुन्छु अनि मोइस्चराइजर लाउँछु अनि सुत्छु। मेरो भ्लग पनि म यहीँ एन्ड गर्छु आज। अब भोलि भेटौँला। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। धेरै माया दिइरहनु भएको छ, अझै चाहियो धेरै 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 माया। भोलि भेट्छु, बाई।